कोला लिएर आएको छु, किनेर त भन्दिनँ म। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ आज स्वास्थ्य चौकी जाँदैछौँ नानाको लागि। सो हामी चाहिँ यतिकै डुल्न मात्रै हो, किनभने हाम्रो काम छैन, त्यही भएर डुल्न गएको। त्यही अब नानाको घर पुगेपछि म भेट्छु है त। अहिले चाहिँ हामी नानाको घरमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो सुषमा दी अनि त्यहाँ नाना हुनुहुन्छ। हेलो गरिदिनु न हौ, फर्स्ट टाइम हो, फर्स्ट टाइम मेरो भ्लगमा। हाई। गुड। त्यही हो, अब चाहिँ हामी स्वास्थ्य चौकी जानेछौँ।
हामी चाहिँ ऊ तलदेखि आएको नानाहरूको घरको चाहिँ, अनि यो त्यो गाउँ हुँदै हुँदै आएको। अब उता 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 पारी ऊ त्यो ठाउँमा अब पुग्नुपर्छ, छ्या मजाले देखिएन।
अहिले चाहिँ हामी यसरी नै जाँदैछौँ। अनि अहिले चाहिँ हामी ठुलो ढुङ्गाको अगाडिपट्टि भन्दा पनि पछाडिपट्टि छौँ। अनि यहाँनिर हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो राई गाउँको भ्यू यतापट्टि उतापट्टि होइन, अनि गुरुङ गाउँ छ यता हो। यो डाँडो हेर्न सक्नुहुन्छ, त्यहीँसम्म पुग्नुपर्ने हुन्छ हामीले चाहिँ अब। अनि त्यही हो, अब हामी बिस्तारै जाँदैछौँ। कस्तो घाम लागिरहेछ, कस्तो अल्छी पनि लागिरहेछ भन्दा पनि एकदमै कति दिनपछि, कति दिन भन्दा पनि कति वर्षपछि म चाहिँ जाँदैछु। अनि धेरै टाइम भयो नि त नगएको, अनि त्यही भएर एक्साइटेड पनि छु। अहिले चाहिँ हामी स्कुलतर्फ जाँदैछौँ है। हामी पहिला मैले 8सम्म पढेको स्कुल, अनि त्यो यहाँदेखि चाहिँ यो काटेर चाहिँ जानुपर्ने हुन्छ हामीले।
पुल तरेर जानुपर्छ।
पुल तरेर जानुपर्ने हुन्छ। अनि नाना चाहिँ अगाडि गइसक्नु भएको छ, हाम्रो सुषमा दी। मैले छाता उडाउँदै हुनुहुन्छ, कति धेरै गर्मी छ। सो त्यही हो, हेर्न सक्नुहुन्छ पुल दामी छ नि। फेरि पहिला हामी यहीँदेखि हिँड्थ्यौँ स्कुलदेखि आउँदा जाँदा। आमा, 4 वर्ष अगाडि त भन्दिनँ म, 2 वर्ष अगाडि, 4 वर्ष अगाडि त भन्दिनँ। वाउ, दामी छ। तर यहाँनिर कस्तो भेडा हिँड्ने रहेछ क्या। अहिले चाहिँ हामी पुल तरेर आइसक्यौँ, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, अब हाम्रो स्कुल चाहिँ यो तल छ, यो तल हेर्न सक्नुहुन्छ, खासै ठुलो छैन। अनि अब हामी एकछिन बिसाउँछौँ अनि जान्छौँ। अनि गुरुङ गाउँ हेर्न सक्नुहुन्छ है। अनि हाम्रो स्वास्थ्य चौकी चाहिँ यता छ। यो रुखभन्दा पनि यो जङ्गलले छेकेको छ, पल्लोपट्टि छ, तर अझै पुग्न कति 15 मिनट जति लाग्छ होला। यी हेर्न सक्नुहुन्छ हाम्रो स्कुलमा पहिला 2 वर्ष अगाडि चाहिँ यहीँ पढेको थिएँ 8सम्म। अनि हेर्न सक्नुहुन्छ अहिले झन् कलर लाउनु भएको रहेछ, एकदमै दामी छ।
हो, भित्र त पस्नु पाउँदैन होला।
गेट बन्द छ त्यहाँ तल।
तलदेखि हामी चाहिँ देखाउने छौँ है, तलपट्टिदेखि। ल हिँड्नु त तल।
ओइ, कस्तो ठुलो कुकुर आमा। ओइ, यो होइन राजु, राजु।
वाउ, पेन्टिङ चाहिँ दामी गरेछन् पानीको। भित्र चाहिँ पस्नु पाउँदैन है, पाउँदैन। वाउ।
ऊ हेर्न सक्नुहुन्छ यस्तो, अहिले त कस्तो चेन्ज गर्नुभएको रहेछ नि। गेट। अहिले चाहिँ हामी यहाँनिर पुलमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो राई गाउँ र गुरुङ गाउँ छुट्याउने पुल हो। अनि यहाँदेखि उता चाहिँ सरी गुरुङ गाउँ गइन्छ, अनि यतापट्टिदेखि चाहिँ राई गाउँ। अनि सो त्यही हो, अहिले चाहिँ हामी यही पुलमा आइपुगेको छौँ। अनि अब चाहिँ हामी पुग्न पुग्न पनि आँटिसक्यौँ। यी मैले अघि पनि भनिसकेँ, यतापट्टि गुरुङ गाउँ जाने बाटो अनि राई गाउँ जाने यता। हँ? हामीले स्वास्थ्य चौकी पुग्न आँट्यौँ। अनि यो माथि छ, अझै उकालो चढ्नुपर्ने, यो तलदेखि हिँड्दै आएको थियौँ। अनि यहाँ सुषमा दी, अनि यहाँनिर हाम्रो नाना जाँदै हुनुहुन्छ। हामी चाहिँ आज 3जना दिदीबहिनी चाहिँ स्वास्थ्य चौकी आएको त आएको, हिँड्न नसकेर गाह्रो भइरहेछ हौ।
लास्टमा के तिनजना छौँ भन्दाखेरि
एकदमै गाह्रो भइरहेछ उकालो चढ्न। हाम्रो जेठी नाना चाहिँ अलिक हिँड्न सक्नुहुँदो रहेछ, हामी दुईजना त गाह्रो छ यार लाइफ।
मैले छिटो हिँड्छ इसेनले
माइली झन् छिटो हिँड्छ, हिँड्नुहुन्छ। कान्छी त झन् आमामामा, तर कान्छीभन्दा पनि माइली छिटो।
बिचमा
गल्यो। उकालोमा त फाइनली आइपुग्यौँ है, बल्ल बल्ल भए पनि। हेर्न सक्नुहुन्छ
जुम गरेर देख्नु
यहाँनिर स्कुल छ, हेर्न सक्नुहुन्छ। यत्रो टाढादेखि हिँडेर आएको। हाम्रो गाउँ त झन् यहाँदेखि पल्लो भइहाल्यो। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि गुरुङको। अहिले चाहिँ हामी भित्र आइसकेको छौँ। यी हाम्रो दिदी यहाँ गर्मी भयो।
गर्मीले
अनि यी हाम्रो सुषमा दिदी। अहिले चाहिँ हामी फर्किँदैछौँ है। अनि दिदीको थोरै काम थियो, अनि त्यही भएर हामी एकछिन बस्यौँ। अनि सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि त्यहाँ तलदेखि चाहिँ भोक लागिरहेको छ, चटपट खाएर जाने भनेको भन्न चाहिँ, तर हुनुहुन्छ हुनुहुन्न त्यो थाहा भएन।
मैले पनि चाट यही खानु न नाना नि खाने भए।
अहिले चाहिँ हामी घर फर्किसक्यौँ अनि चटपटे पनि खायौँ। चाख्नु न।
ए खोलिराख्नु भयो।
अनि त्यही यी हेर्न सक्नुहुन्छ आइसपप। अनि हामीले चाहिँ चटपट पनि खाएको थियौँ।
ए
अनि भिडियो बनाउने एङ्गल नमिलेर चाहिँ हामीले भिडियो बनाएनौँ। त्यहाँनिर चटपटी खानुमा अलिअलि क्लिपहरू खिच्न खोजेको थियो, त्यो पनि मिलेन। फेरि त्यहाँनिर बोल्न पनि मिलिरहेको थिएन, किनभने भाइ थियो नि त सानो, त्यसपछि गीत बजिरहेको थियो। अनि सो कपिराइट लाग्छ भनेर मैले खासै त्यो भिडियो पनि गरिनँ। अनि त्यही हो, अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो नाना यहाँ हुनुहुन्छ। यहाँनिर हामी चाहिँ आइसपप, मेरो वाइट कलरको, उनीहरूको ओरेन्ज। सो त्यही हो।
हामी भनेको एकदम उस्तै हो नि त नाना र म भनेको।
चाखपलट।
मिठो लाग्यो चटपटे।
मिठो थियो चटपट।
यो कुन लिची हो कि
यता नै बनाउनु त बनाउँछ।
यो लिची फ्लेभर रहेछ, लिची।
कुन फ्लेभर? लिची
लिची रहेछ हौ।
त्यो ओरेन्जको नि
यो नि लिची नै लाग्छ,
लिची नै छ त्यो।
लिची नै हो।
अहिले चाहिँ हामी नानाकोमा आइसक्यौँ फेरि फर्केर। अनि हेर्न सक्नुहुन्छ नानाको दोकान कस्तो छ, कि अलिअलि देखिन्छ।
देखिरहेछ।
ए हामी चाहिँ कस्तो तिर्खा लागिरहेको छ, त्यही भएर फ्रुटी किनेर खाऊँ भनेको।
के खाने अरे?
फ्रुटी चम्चामा नुएन न, नु मार नाना एम्बे लिची त।
त्यही छ।
ए हेर्न सक्नुहुन्छ म्याङ्गो फ्लेभर रहेछ है, म्याङ्गो। ह्याङ पनि खाने
हुन्न, मलाई त खानु त मन लागेको छैन।
खाने
होस् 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 होस्, घाँटी दुखेछ।
नखाने? मलाई र सुनिल दादालाई, किनभने सुषमाले खानुहुन्न अरे। ठिकै छ त। अनि के हुन्छ हुँदैन
पनि नै ह्याप्पी ल
इगो इगो खासै अक्कल सुनिल।
ल ल ल ल ल, यत्तिको चाहिँ हुनुपर्छ पसल।
यी हेर्न सक्नुहुन्छ मैले कोला लिएर आएको छु, त्यो पनि किनेर त भन्दिनँ म,
के हो यो यस्तो? आमा कत्रो ठुलो ठुलो
पकाएर राख्नुको रहेछ नि। ए हेर्न सक्नुहुन्छ कति दामी दामी छ, भर्खर पकाएर लिएको है यो चाहिँ, घरमै आफैले त्यो गरेर,
त्यो गरेर
मलाई हुन्छ नि पोको पारेर त्यसरी पाकाउन लाउनुहुन्छ नि त, त्यस्तो।
अहिले चाहिँ हामी भन्दा नि केरा खानु लागेको, खाइसक्यौँ पनि।
जुत्तीलाई मैले दुख्छ जुत्तीलाई
यी हेर्न सक्नुहुन्छ।
अलि यता आइज
पनि एक
नाना बाबा काजी चाहिँ।
म त निन्दा होला निन्दा होला जस्तो।
सो हामी चाहिँ खाइसक्यौँ। मैले अहिलेसम्म कति 4-5वटा खाइसकेँ, सुषमा दिदीले पनि 10वटा खाइसक्यो। त्यही हो, अब चाहिँ हामी घरतिर जानेछौँ। अनि दादाहरूको लागि पनि दिदीले तयार गरिदिनु भएको छ नानाले। अनि त्यही हो, अनि हामी चाहिँ अब घरतिर जानेछौँ। सो साथीहरू हामी चाहिँ अहिले घर जाँदैछौँ। यहाँनिर दिदीले चाहिँ हेर्न सक्नुहुन्छ कोला दिई पठाउनु भएको छ दादाहरूको अनि मम्मीहरूको लागि चाहिँ।
नानाले।
अनि मैले फ्रुटी पनि दादालाई ल्याइदिएको छु।
अनि सो हामी चाहिँ अहिले यसरी नै जाँदैछौँ, सुषमा दी र म। अहिले चाहिँ म यहाँनिर एकछिन बस्दैछु। अनि सो अब चाहिँ हामी घर पुग्न नै आँटिसक्यौँ, हाम्रो घर हेर्न सक्नुहुन्छ तल। अनि त्यही हो, आजको भिडियो चाहिँ म यहीँतिर एन्ड गर्न चाहन्छु। अब अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्दै गर्नु होला भन्दा thanks for watching this video. Bye bye guys.